안녕하세요। युनिक कोरियन भाषा अनलाइन कक्षामा आजको अङ्कमा तपाईहरुलाई पनि स्वागत छ। हामीले ग्रामर क्लासहरू अनलाइन मार्फत गराउँदै गर्दा हामीले अस आसोको बारेमा पार्ट 4 सम्म पढिसकेका छौँ भने आज पार्ट 5 है, भाग 5 ल्याएर तपाईहरुमा उपस्थित भएका छौँ र आजको नियमतर्फ जाउँ। नियममा हेरौँ आज केमा पुगेका छौँ हामी है। अब यसमा हेरौँ त, रोगको एउटा मात्र लक्षण भएमा अथवा बताउँदा हामीले अस आसोको प्रयोग गरिन्छ। यो अस्ति रोगको लक्षणको कुराकानी गरेका थियौँ हामीले, गोको बारेमा कुरा पढ्दै गर्दा पनि रोगको लक्षणहरू बताउन पर्यो है। हामीले कुनै दुईटा रोगको लक्षण बताउनु छ भने गोको प्रयोग गर्ने भनेका थियौँ। जस्तै ज्वरो आउनु, टाउको दुख्नु, हैन? ज्वरो आउनु एउटा लक्षण हो, टाउको दुख्नु अर्को लक्षण हो। यो दुईटा लक्षणलाई जोड्ने बेलामा हामीले गोको प्रयोग गर्ने भनेका थियौँ। त्यस्तै रोगको एउटा मात्र लक्षण भएमा अथवा रोगको एउटा मात्र लक्षण बताउनु पर्यो भने हामीले के को प्रयोग गर्छौँ? अस आसोको प्रयोग गरिन्छ है। र दुईवटा लक्षण भएमा के को प्रयोग गर्छौँ त? हामीले गोको प्रयोग गर्छौँ। अब यसमा पनि केही अपवादका नियमहरू त छन् नै, हैन? अब त्यो नियमहरू तल हेरौँला, अहिले माथि सामान्यमा उसमा चाहिँ हेरौँ, बुझ्नुपर्ने कुरामा। अब हेरौँ, 머리가 아파서 병원에 갔어요। अब यहाँ 머리가 아프다 भनेको टाउको दुख्नु हो नि त, हो। 머리가 아프다 भनेको के हो त? टाउको दुख्नु हो। टाउको दुख्नु भनेको एउटा लक्षण हो क्या। यहाँ कुनै दुईटा लक्षण छैन, यहाँ कुनै रोगको दुईटा लक्षणको कुराकानी गरेको छैन, एउटा मात्र लक्षणको कुराकानी गरेको छ, टाउको दुख्नु। त्यही भएर चाहिँ हामीले के को प्रयोग गर्न सक्छौँ त? यहाँ अस आसोको प्रयोग गर्न सक्छौँ। टाउको दुखेर हस्पिटलमा गएँ, यसरी भन्न सक्छौँ। अर्को हेरौँ, 열이 나서 해열제를 먹었어요। 열이 나다 भनेको ज्वरो आउनु हो। 열이 나다 भनेको के त? ज्वरो आउनु। 해열제 भनेको के त? ज्वरोको औषधि है। 해열제 भनेको के हो? ज्वरोको औषधि। ज्वरो आएर ज्वरोको दबाई खाएँ, एउटा लक्षण छ त यहाँ, हो। ज्वरो आउनु मात्रै छ, कुनै अर्को लक्षणको कुराकानी छैन यहाँ। त्यही भएर हामीले के को प्रयोग गर्छौँ त? यहाँ पनि अस आसोको प्रयोग गर्छौँ है। अर्को हेरौँ यहाँ, 배가 아파서 약국에 갔어요 है। 배가 아프다 भनेको के त? पेट दुख्नु हो। 배가 아프다 भनेको के हो? पेट दुख्नु भन्ने हो कि। 배가 아프다 भनेको के त? पेट दुख्नु। पेट दुखेर 약국 क्लिनिकमा 갔어요 भनेको गएँ। 약국 भनेको औषधि पसल अथवा क्लिनिक। यो पेट दुख्नु यहाँ एउटै मात्र लक्षण छ। एउटा मात्र लक्षण बताउने बेलामा चाहिँ हामीले के को प्रयोग गर्नु पर्यो? अस आसोको प्रयोग गर्नु पर्यो। अब अर्को हेरौँ, 머리가 아프고 열이 났어요। अब यहाँ दुईटा लक्षण आयो कि 머리가 아프다 एउटा लक्षण हो, 열이 나다 अर्को लक्षण हो, दुईटा लक्षण भयो है। यसरी दुईटा लक्षण जोड्ने बेलामा हामीले बिचमा के को प्रयोग गर्छौँ? गोको प्रयोग गर्नुपर्ने हुन्छ। अर्को हेरौँ, 배가 아프고 머리가 아팠어요। अब यहाँ पेट दुख्नु एउटा लक्षण हो, टाउको दुख्नु अर्को लक्षण हो। एउटा लक्षण, दुईटा लक्षण, बिचमा के को प्रयोग गर्न सक्छौँ त? हामीले गोको प्रयोग गर्छौँ। कुरा बुझ्नुभयो है? एउटा मात्रै लक्षण बताउनु छ, हामीले अस आसोको प्रयोग गर्ने सामान्यतया है। दुईटा लक्षण, रोगको कुनै दुईटा लक्षण बताउनु छ भने के को प्रयोग गर्छौँ? गोको प्रयोग गर्नुपर्ने हुन्छ। अब यसमा पनि अपवाद भन्ने कुरा हुन्छ कि है। अपवाद, रोगको लक्षण बताउँदा चाहिँ कुनै नियमभन्दा विपरीत नियम है। ल, त्यो नियम के छ भने हेरौँ। अपवाद, दुईवटा लक्षण भए तापनि, रोगको दुईटा लक्षण छ, दुईटा लक्षण भए तापनि 감기에 걸리다 기침을 하다 एउटा कुरो, यो दुईटा लक्षणलाई सँगै जोड्नु पर्यो कि, अथवा 속이 안 좋다 배탈이 나다 अथवा 소화가 안 되다, अर्को 소화가 안 되다 설사를 하다 वा 배탈이 나다 भन्ने जस्ता क्रियालाई जोड्नु छ भने हामीले के को प्रयोग गर्छौँ? दुईटा लक्षण भए तापनि हामीले अस आसोको प्रयोग गर्नुपर्ने हुन्छ। कुरा बुझ्नुभयो?
यसरी दुईटा लक्षण हुँदा हामीले सामान्यतया गोको प्रयोग गर्ने हो, एउटा हुँदा अस आसको प्रयोग गर्थ्यौँ। तर यो अपवादका नियमहरू हुन् कि जस्तै खान्गिए खल्लिदा र खिचिमुल हादामा यो दुईटालाई सँगै जोड्नु छ भने खल्यस भन्ने कि यहाँ चाहिँ खल्यस अनि खिचिमुल यसै यसरी भन्ने कुरा बुझ्नुभयो। यसरी जस्तै खामगिए खल्यस खिचिम्दो यसयो। अब यहाँ एउटा लक्षण हो, यहाँ अर्को लक्षण हो, दुईटा लक्षण त हो। अब बिचमा यहाँ गो लागेन, के लाग्यो त अस आस। किनभने खामगिए खल्लिदा खिचिमुल हादा यो दुईटा लक्षणलाई चाहिँ डाइरेक्टली जोड्नु छ भने हामीले के को प्रयोग गर्छौँ? अस आसको प्रयोग गर्नुपर्ने हुन्छ। त्यही भएर के को हुन्छ त यहाँ? अस आस। अर्को सोगी आन्छोआस, सोगी आन्छोथा एउटा क्रिया हो यो, सोगी आन्छोथा एउटा भयो। अर्को फेथारी नादा, अर्को के छ त्यहाँ चाहिँ सोगी आन्छोथा अनि अर्को फेथारी नादा, दुईटा कुरा भयो। यो दुईटालाई पनि यसरी जोड्नु छ भने हामीले बिचमा दा हटाएर के को प्रयोग गर्छौँ? अस आस, यसरी बुझ्ने है। त्यही भएर के भयो भने सोगी आन्छोआस, सोगी आन्छोता भनेको पेट खराब हुनु है, र फेथारी नादा भनेको पेट दुख्नु। सोगी आन्छोता भनेको पेट गडबड हुनु कि पेट खराब हुनु है, त्यो भनेर बुझ्ने। अर्को हेरौँ सोवागा आन्थोयस सलसारुलिस्ता आधा। अब अर्को यहाँ चाहिँ यो सोवागा आन्थोयदा एउटा क्रिया हो हैन, सलसारु लादा अर्को क्रिया हो। यो दुईटालाई चाहिँ यसलाई अनि यसलाई पनि जोड्ने बेलामा दा हटाएर के को प्रयोग गर्छौँ? अस आसको प्रयोग गर्नुपर्ने हुन्छ। त्यही भएर सोवागा आन्थोयस सलसारुलेसयो। सोवागा आन्थोयदा भनेको अपच हुनु, अपच भएर पखाला चल्यो है। सलसारु लादा भनेको कि त पखाला चल्नु, सलसारु लादा भनेको पखाला चल्नु। यसरी हामीले सामान्यतया रोगको लक्षणमा चाहिँ एउटा मात्र लक्षण बताउनु छ भने हामीले अस आसोको प्रयोग गर्ने हो, दुईटा लक्षण बताउनु छ भने गोको प्रयोग गर्ने हो। तर अपवाद दुईटा लक्षण भए तापनि जुन यी दिएका लक्षण छन् नि, तपाईँले यो दिएका लक्षणहरूलाई एक आपसमा जोड्नु पर्यो भने हामीले गोको प्रयोग नगरेर के को प्रयोग गर्छौँ? अस आसको प्रयोग गर्नुपर्ने हुन्छ। बुझ्नुभयो? ल, अब यसैको अर्को पनि नोट छ, मैले लेखिदिएको छु, हेरौँ। अब हामीले अर्को कुरा चाहिँ के छ भने अस आस लागेको वाक्यको अन्त्यमा चाहिँ इम्पेरेटिभ अथवा प्रपोजिटिभ सेन्टेन्स आउँदैन, यो त हामीलाई कण्ठस्थ भइसकेको कुरा छ। अथवा अस आस प्रयोग भएको वाक्यको अन्त्यमा आदेश, प्रस्ताव हैन, यस्ता कुराहरू आउँदैन भनेका छौँ हामीले। अब त्यही सम्बन्धी छ, हेरौँ यसमा चाहिँ लक्षण बताउँदा म्यानुमेनको पनि प्रयोग गरिन्छ। रोगको लक्षण बताउने बेलामा हामीले म्यानुमेनको पनि प्रयोग गर्छौँ। एउटा मात्र लक्षण भए तापनि वाक्यको अन्त्य अथवा वाक्यको अन्त्यमा अन्य व्याकरण आएको अवस्थामा अस आसोको प्रयोग नगरेर म्यानुमेनको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै हामीले एउटा लक्षण बताउँदा त अस आसोको प्रयोग गर्ने भनेको थियौँ नि त, हैन? मरिगा आफास फ्याङ्गुने खास यो अघि माथि नै लेखेको थियौँ नि त हामीले, हैन? जस्तै मरिगा आफास फ्याङ्गोने र खास यो, यहाँ त एउटा लक्षण थियो नि त मरिगा आफास यसरी हो, तर वाक्यको अन्त्यमा के छ त? यहाँ सामान्य पास्ट टेन्स छ। अब हामीले के बुझ्नु पर्यो भने एउटा मात्रै लक्षण छ, वाक्यको अन्त्यमा इम्पेरेटिभ प्रपोजिटिभ सेन्टेन्स अथवा आदेश, अनुरोध र प्रस्ताव जस्ता कुराहरू आएका छन् भने यो अस आशाको ठाउँमा के लाग्छ त? म्यान उम्यान। यो बुझ्नु पर्यो कि किनभने अस आशाको पछाडि त आदेश, प्रस्ताव, सुझाव जस्ता कुराहरू त आउँदैन। त्यही भएर रोगको लक्षण बताउने बेलामा सामान्यतया चाहिँ हामीले एउटा लक्षण बताउँदा अस आस, दुईटा बताउने बेलामा चाहिँ गो। अपवाद दुईटा लक्षण भए तापनि खान्गिए खल्लिदा खिचिमी आदा, सोगी आन्छोता फेथारी नादा हो, फेथारी नादा सलसारु लादा, यस्ता जस्ता क्रिया जोड्ने बेलामा चाहिँ हामीले दुईटा लक्षण भए तापनि के को प्रयोग गर्यौँ? अस आसको। र अर्को कुरा, एउटै लक्षण छ, तर वाक्यको अन्त्यमा इम्पेरेटिभ अथवा प्रपोजेटिभ सेन्टेन्स आएको छ भने त्यो अवस्थामा चाहिँ हामीले अस आसको प्रयोग नगरेर के को प्रयोग गर्छौँ? म्यन उम्यानको। हेर्नु यहाँ, मरिगा आफुमेन फ्यङवने खासेयो यसरी भन्ने हो। टाउको दुख्यो भने हस्पिटलमा जानुहोस्। मरिगा आफास फ्याङवने खासेयो भन्न पाइँदैन, किनभने यहाँ अगाडि अस आस लाउने, पछाडि सेयो उसेयो भन्ने वाक्य आउन पाइँदैन। त्यही भएर लक्षण त एउटै हो नि, एउटा मात्र लक्षण भए त हामीले अस आस लाउने भनेका थियौँ, तर एउटै लक्षण भए तापनि पछाडि के छ त? इम्पेरेटिभ प्रपोजेटिभ अथवा आदेश अनुरोधको कुरा आएको छ कि आदेश अनुरोधको कुरा आउने बेलामा चाहिँ हामीले अस आसको प्रयोग नगरेर के को प्रयोग गर्छौँ त? म्यन उम्यानको प्रयोग गर्नुपर्ने हुन्छ। अर्को हेरौँ, थारिगा फुरजिमेन। थारिगा फुरजिदा भनेको के त? खुट्टा भाँचिनु है। थारिगा फुरजिमेन खुट्टा भाँचियो भने छङ्गेङ वेगुवाए खाप्स्यो। छङ्गेङ वेगुवा भनेको के? हाड जोड्ने विभाग। थारिगा फुरजिदा भनेको खुट्टा भाँचिनु है, खुट्टा भाँचिनु हो कि। थारिगा फुरजिदा भनेको खुट्टा भाँचिनु। छङ्गेङ वेगा भनेको हड्डी विभाग अथवा हाड जोड्ने विभाग, हाड जोड्ने विभाग। यसरी अब यहाँ यसरी एउटा कुरा चाहिँ भन्यो, तर पछाडि सेयो उसेयो भन्ने कुरा आयो। अब यही सेयो उसेयो अथवा आदेश अनुरोधको कुराले गर्दा चाहिँ हामीले अस आसको प्रयोग नगरेर के को प्रयोग गर्छौँ त? यहाँ चाहिँ म्यन उम्यानको प्रयोग गर्नुपर्ने हुन्छ है। ल, बुझ्नुभयो होला यसमा पनि। र अब लास्ट क्लासतिर आएका छौँ र अर्को हेरौँ यहाँ। ल हेरौँ, अगाडि र पछाडिको वाक्यमा एउटै मान्छे वा सामान प्रयोग भएको अवस्थामा पनि अस आसको प्रयोग गरिन्छ। अब अगाडिको वाक्य र पछाडिको वाक्यमा एउटै मात्र व्यक्ति, अगाडि जुन मान्छे छ पछाडि पनि त्यही मान्छे प्रयोग भएको छ, अथवा अगाडिको वाक्यमा जुन सामान प्रयोग गरेको थियो अर्को सेकेन्ड वाक्यमा पनि त्यही वाक्य सामान नै प्रयोग गरिन्छ भने हामीले त्यस्तो अवस्थामा पनि के को प्रयोग गर्छौँ? अस आसको। जस्तै मानिलिउँ मैले आज रामलाई भेटेँ र रामसँगै फिल्म हेर्न गएँ। कुरा बुझ्नु नि, अगाडि कसलाई भेटेको? रामलाई भेटेको है। अनि फिल्म हेर्न गयो कोसँग त? त्यही रामसँग गयो।